ल साथीहरू नमस्कार, हार्दिक स्वागत छ मिरास एकाडेमीको एमसीक्यू क्लासको आजको नयाँ श्रृङ्खलामा। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। साथीहरू के छ तपाईँहरूको हालखबर? आजको हाम्रो क्लासको समय अब भने सुरुवात भइसकेको छ। ल हाम्रो फेसबुक पेजबाट जोडिनुभएका सबै साथीहरूले क्लासलाई लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला। साथीहरू लाइक सेयर कमेन्ट गर्न नभुलौँ। ल हुन्छ, सुरुवात गरौँ आजको क्लासलाई। ल सबैले कमेन्ट गरौँ साथीहरू, सबैले सेयर गरौँ। एकपल्ट सबैजना साथीहरूले सेयर गरिदिनु होला, सबैले लाइक गर्नुहोला। आजको सेटमा पनि हामी 50मा 50 क्वेसन मिलाउनेछौँ, फटाफट सबै क्वेसन मिलाउनेछौँ आज जति क्वेसनहरू रहेका छन्। ल हुन्छ, सुरुवात गरौँ है त आजको क्लासलाई साथीहरू। ल 10 बजेर 9 बजेर 13 मिनट गयो। ल सुरु गरौँ। पहिलो प्रश्न आजको, शिक्षकको बिदा स्वीकृत कसले गर्छ भनेको छ। ल शिक्षा ऐनमा भएको व्यवस्था अनुसार चाहिँ यो शिक्षकको बिदाको स्वीकृत कसले गर्छ त? शिक्षा नियमावलीमा भएको व्यवस्था, अब शिक्षक बिदाहरू, शिक्षकले पाउने बिदाहरू स्वीकृत गर्ने निकाय हो, कसले स्वीकृत गर्छ भनेर भनेको छ। विद्यालय व्यवस्थापन समिति, प्रविनी अनि त्यस पछाडि शिक्षा विकास समन्वय इकाइ भनेर भनेको छ। ल लेखौँ त, सबैले लेखौँ, फटाफट लेखौँ, फटाफट लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। साथीहरू फेसबुक पेजमा रहनुभएका सबै साथीहरूले क्लासलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू। ल आओस् त कमेन्ट सबैको। एक शिक्षकको जति सबै बिदाहरू चाहिँ स्वीकृत गर्ने भनेको प्रहले है त। ल एक नम्बरको आन्सर आइसकेको छ है त। दुई नम्बरमा आउँ। अब यो शिक्षा नियमावलीमा गरेको व्यवस्था अनुसार चाहिँ प्रको भत्ता, मासिक भत्ता कति हुन्छ भनेर भनेको छ। प्राथमिक विद्यालयका प्रको मासिक भत्ता चाहिँ कति हुन्छ भनेर भन्यो। 300, 400, 200 अनि 100 रहेको छ। प्राथमिक तह भनेको छ 200, 300, 500को दरले अब व्यवस्था गरेको छ है। 200 अनि 300 अनि माध्यमिक तहलाई 500 भनेर यसरी व्यवस्था गरेको छ है त। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तह गरेर। ल 3 नम्बरलाई लेखौँ त, तलको मध्ये सञ्चित हुने बिदा कुन हो भनेर भनेको छ। यो सञ्चय गरेर राख्न मिल्ने बिदालाई सञ्चित बिदा भन्यो। यो सञ्चित बिदा चाहिँ 3 नम्बरको सही बिदा, सही यो सञ्चित हुने बिदा भनेको बिरामी बिदा सञ्चित गरेर राख्न मिल्यो, पछि उपयोग गर्न पनि मिल्यो, पेशकी रूपमा पनि लिन मिल्छ यो बिदा। ल 3 नम्बरको सी रहेको छ। 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ। ल 4 नम्बर क्वेसनमा आउँछ, सामाजिक परीक्षण समिति अध्यक्षको हुन्छ भनेर भनेको छ। ल 4को पनि लेखौँ। सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहन्छ भनेर भनेको छ होइन। धेरैचोटि पनि भइसक्यो। ल मिलाउनु भयो त सबैले, एकदम ठिक छ, मिलाउनु भयो। 4 जिल्ला शिक्षा समितिमा महिला सदस्यको सङ्ख्या कति हुन्छ भनेर भनेको छ। ल 5 नम्बर प्रश्न हेरौँ, जिल्ला शिक्षा समितिमा महिला सदस्यको सङ्ख्या कति हो भनेर भनेको छ यो क्वेसनले। 1 जना, 2 जना, 3 जना। जम्मा सदस्य सङ्ख्या 9 जना हो, महिला सदस्य सङ्ख्या चाहिँ जम्मा 1 जना मात्रै हुन्छ है त। यसमा चाहिँ साथीहरू के लेख्नुभयो, 2 जना लेख्नुभयो क्या हो? धेरैजना साथीहरूले 2 जना लेखे जस्तो लाग्यो मलाई। जिल्ला शिक्षा समितिमा चाहिँ महिला 1 जना सदस्य रहने व्यवस्था रहेको छ है त। ल 6 नम्बरमा आउँ साथीहरू, 6 नम्बरमा आउँ सबैजना। शिक्षा ऐनमा कति दफा छन् भनेर भनेको छ। ल अब यो पनि पुरा साथीहरूले पुरा रट्टा मारेर बस्नु भएको छ। शिक्षा ऐनमा कति दफा हो? ल शिक्षा ऐनमा कति दफा भनेको छ। ल दफा 21 भइहाल्यो। अब यो त बिगार्नु भएन, अगाडिको क्वेसन चाहिँ बिगार्नु भयो कि हो। राष्ट्रिय किताबखाना शिक्षकको किताबखाना शिक्षकमा चाहिँ कतिवटा शाखा छन् त भनेर भनेको छ। 4वटा, 5वटा, 8वटा अनि त्यस पछाडि 9वटा भनेर भन्यो। ल कतिवटा शाखा रहेका छन्? ल जम्मा 5वटा शाखा रहेका छन्। ल 7को बी रहेको थियो, 6को कुन हो भन्नुभएको छ। 6को 21वटा दफा है। ल 7को बी रहेको छ। 8औं नम्बर प्रश्नमा आउँ, एकदम सजिलो, सबसे सजिलो प्रश्न आयो। सबैभन्दा साक्षर जिल्ला कुन हो भनेर भनेको छ। रौतहट, काठमाडौँ, ललितपुर अनि इलाम। बी सबैको कमेन्ट आयो, आइसक्यो। ल 8 नम्बर पछाडि 9 नम्बरमा हेरौँ। अक्षराङ्क पद्धतिमा सी ग्रेडको स्तरीकृत अङ्क कति हुन्छ भनेर भनेको छ। अब सी ग्रेड छ अरे, 2.4, 2, 1.6, 1.8 आयो। ल मैले के भनेको थियो भने अक्षराङ्क पद्धतिमा चाहिँ सी ग्रेडको स्तरीकृत अङ्क कति हुन्छ भनेर भनेको छ। ल स्तरीकृत अङ्क कति हुन्छ त? 2 है त, बी नम्बर। सालामाङ्का सम्मेलन कुन देशमा भएको छ भनेको छ। ल यो समावेशी शिक्षासँग सम्बन्धित सम्मेलन हो साथीहरू। यो साथीहरूले अब समावेशी शिक्षा, विशेष शिक्षाको बारे स्पेनको सालामाङ्कामा भएको सम्मेलन है त, यो समावेशी शिक्षासँग सम्बन्धित सम्मेलन। अब भने 11 नम्बरलाई हेरौँ, नेपालमा कम्प्युटरको सुरुवात कहिलेबाट भयो भनेर भनेको छ। ल यो पनि एकदम सजिलो छ, केही गाह्रो छैन, सबै मिलाउनुपर्छ, सबै मिलाउनुपर्छ है साथीहरू। जहाँ जहाँ चाहिँ हाम्रो चाहिँ सबै मिल्यो भनेर जानु होला।
कम्प्युटरको सुरुवात 2028को जनगणना सँगसँगै भएको हो साथीहरू। ल बी नम्बर सही आन्सर रहेको छ, बी सी। ल सबै आएछ। यस पछाडि भने हामी 12मा आउँ। ल 500को 15% कति हुन्छ भनेर भनेको छ। यो त निकालिहाल्नु साथीहरूले, आँखा चिम्लेर निकाल्नुहुन्छ। ल छिटो गरौँ, छिटो गरौँ, तपाईँले छिटो गरौँ अरे, ढिलो भइरहेछ र छैन होला हो। यतिको अब त्यस्तै हो, कसैलाई छिटो कसैलाई ढिलो हुन्छ होइन। ल 11को सही आन्सर रहेको छ सी नम्बर। तलको मध्ये कुन पूर्व बाल्यावस्थाको विकासात्मक कार्य होइन भनेर भनेको छ। नयाँ कुरा सिक्न सक्षम र तत्परता देखाउने, ठोस खानेकुरा खान सिक्ने, उपयुक्त लैङ्गिक सामाजिक भूमिकाको विकास गर्ने, मलमूत्र त्याग्ने कार्यमा पूर्ण नियन्त्रण गर्ने भनेर भनेको छ। यसले लैङ्गिक भूमिका निर्वाह गर्न सक्ने भन्ने चाहिँ होइन है त पूर्व बाल्यावस्थामा। सी नम्बर थियो। ल 14मा आएँ म। ल 14लाई हेरौँ त। सिकारुले सिकाइको क्रममा बिचबिचमा आराम लिँदै रोकिँदै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ भनेर भनेको छ। वितरित अंश सबलीकरणयुक्त अनि सघन अभ्यास भनेर भन्यो। ल एउटै पाठलाई चाहिँ बिचबिचमा रोकिँदै आराम लिँदै अभ्यास गर्नुलाई कुन भनिन्छ भनेर भनेको छ 14 नम्बरले। ल अब यो भनेको वितरित अभ्यास भनेको यही हो है त। आफूले सिकेको कुरालाई नियम बनाएर अर्को परिस्थितिमा लैजाने कार्यलाई सिकाइ स्थानान्तरणको कुन सिद्धान्तसँग बढी सम्बन्धित छ भनेर भनेको छ यो चाहिँ। ल अब यो मिलिहाल्छ साथीहरू। ल मिलाउँ, 15को मिलाउँ। 15 यसको आन्सर के हो त? ल यो भनेको यही हो है, आफूले सिकेको कुरालाई चाहिँ नियम बनाएर अर्को परिस्थितिमा लैजानु भनेको चाहिँ के हो त? सामान्यकरण है त, सामान्यकरणको सिद्धान्त है त। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता तलको मध्ये कुन हो भनेर भनेको छ। ल यो शास्त्रीय सिकाइ सिद्धान्तको मुख्य उपयोगिता कुन हो भनेर भन्यो। कार्यक्रमबद्ध शिक्षण गर्न, समस्या समाधान गर्न, शाब्दिक सिकाइ गर्न, अनि सिप सिकाइमा उपयोग गर्न भनेर भनेको छ। ल शास्त्रीय सिकाइ सिद्धान्त, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको मुख्य उपयोगिता। ल साथीहरू आजको सेटमा 50 वटा मिलाउनुपर्छ भनेको छु मैले। 16 नम्बर आइपुगेका छौँ। 16को सी है, शाब्दिक सिकाइ गर्नका निम्ति यो महत्त्वपूर्ण हुने भयो। मुख्य उपयोगिता भनेको नै यही हो। एकीकृत पाठ्यक्रम 1-3 मा तलको मध्ये कुन सिपलाई व्यवहार कुशल सिप अन्तर्गत राखिएको छैन भनेर भनेको छ। ल तलको मध्ये कुन सिपलाई चाहिँ व्यवहार कुशल सिप अन्तर्गत राखिएको छैन भनेको छ। सोचाइ सिप, सामाजिक सिप, वैयक्तिक सिप, नागरिक सिप। ल यो व्यवहार कुशल सिपहरूमध्ये कुन सिप पर्दैन दिएका मध्ये चारवटा मध्ये चाहिँ? ल सोचाइ सिप छँदैछ होइन, वैयक्तिक सिप पनि छ, नागरिक सिप पनि छ, अन्तर्वैयक्तिक सिप पनि छ, यो सामाजिक सिप भन्ने चाहिँ छैन है त। ल बी नम्बर लेख्नु पर्ने थियो, कता कता आउनुभयो, 10 12 बिगार्नु भयो क्या हो। ल 18 नम्बरलाई हेरौँ। सन्दर्भ सामग्रीको प्रयोगको फाइदा तलको मध्ये कुन होइन भनेको छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, विद्यार्थीमा अतिरिक्त ज्ञान थप्न, बहुपाठ्यपुस्तकको अवधारणा विकास गर्न, नयाँ नयाँ समसामयिक ज्ञान प्रस्तुत गर्न भनेर भनेको छ। ल यो सन्दर्भ सामग्री, त्यो पाठसँग मिल्दो अन्य सामग्रीको प्रयोग गर्नु सन्दर्भ सामग्री भयो, त्यसको फाइदा कुन होइन भनेको छ है। नजिक छ, इक्जाम चिप्लाउनु भएन, इक्जाम चिप्ल्यायो भने फेरि अर्को वर्षसम्म ए नि लै लै मैले राम्रो गरे भए हुन्थ्यो भन्दै बस्नुपर्छ कि जिन्दगीमा। कुन अवस्थामा शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ भनेर भनेको छ यसले। कुन अवस्थामा चाहिँ शैक्षिक सामग्रीले सिकाइलाई दिगो र अर्थपूर्ण बनाउँछ भनेर भनेको छ। शिक्षकले बढीभन्दा बढी शैक्षिक सामग्री निर्माण गरेमा, अनि विषयवस्तुको प्रकृतिसँग शैक्षिक सामग्री मिल्दो भएमा, दह्रो टिकाउ खालको शैक्षिक सामग्री भएमा, अनि शैक्षिक सामग्रीको प्रयोग रमाइलो र आनन्द दिएमा शैक्षिक दिगो र अर्थपूर्ण बनाउने के हो त? विषयवस्तुको प्रकृतिसँग मिल्यो भने त हो नि होइन, अरू भयो भने त खै सी पनि लेख्नुभयो, सीमा के देख्नुभयो त्यस्तो। ल 20 नम्बर प्रश्नमा आइपुग्यौँ हामी। वार्षिक कार्यतालिकाले तलको मध्ये कुनलाई बुझाउँछ भनेर भनेको छ। शिक्षकले वर्षभरि गर्ने गतिविधिको तालिका, विद्यालयले वर्षभरि गर्ने गतिविधिको योजना, कक्षा कोठामा हुने सम्पूर्ण गतिविधिको योजना, शिक्षकले दैनिक रूपमा गर्ने सम्पूर्ण गतिविधिको योजना भनेर भनेको छ। ल साथीहरू अब यो वार्षिक कार्यतालिकाको कुरा छ। वार्षिक कार्यतालिका भन्ने बित्तिकै हाम्रा भयङ्कर ट्यालेन्ट साथीहरूले एकदमै सिधै आन्सर लेख्नुहुन्छ होइन, ठिक छ, सही आन्सर बी है त साथीहरू। कुनै निश्चित नियमका आधारमा कुनै पनि वस्तुको गुणलाई अङ्कमा बदल्ने प्रक्रियालाई के भनिन्छ भनेर भनेको छ। ल मैले अप्सन पनि पढिनँ, साथीहरूको आन्सरको अपेक्षा गरेँ। लाइक गुणलाई अङ्कमा बदल्ने प्रक्रिया, निश्चित नियमका आधारमा गुणलाई अङ्कमा बदल्ने प्रक्रिया भनेको चाहिँ मापन रहेको छ। कक्षा कोठा व्यवस्थापन गर्दा बुक कर्नरको विषयगत कुनाको निम्ति स्थानको व्यवस्था गर्नु कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्छ भनेको छ। भौतिक व्यवस्थापन, स्रोत व्यवस्थापन, सामग्री व्यवस्थापन, मनोवैज्ञानिक व्यवस्थापन। बुक कर्नरको व्यवस्था गर्नु भनेको भौतिक व्यवस्थापन है त। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भएको हो भनेको छ। अब डेट, त्यतिको डेट त के भन्नु छ र होइन, केही भन्नु छ त कमेन्ट गर्नुहोस् न त तपाईँहरूले। ल 28 साल 5 महिना 24 गते। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार तलको मध्ये कुन अवस्थामा 10 दिनभित्र निवेदन दिए पनि छुट अन्तर्वार्ता दिने व्यवस्था छैन भनेर भनेको छ। भवितव्य परेमा, महामारी उत्पन्न भएमा, सुत्केरी भएमा, क्रिया बस्नु परेमा भनेको छ। ल शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार तलको मध्ये कुन अवस्थामा 10 दिनभित्रमा निवेदन नदिए पनि छुट निवेदन दिए पनि छुट अन्तर्वार्ताको व्यवस्था गरिएको छैन भनेर भनेको छ। भवितव्य परेमा पनि 10 दिनभित्रमा निवेदन दिन पाइन्छ, सुत्केरी भएमा पनि, क्रिया बिदा बस्नु परेमा पनि, क्रिया बस्नु परेमा पनि यो महामारी उत्पन्न भन्ने सन्दर्भमा चाहिँ यसको चाहिँ कुनै पनि व्यवस्था गरिएको छैन है त। त्यो नम्बरमा आउँ। वैकल्पिक सूचीमा रहेका उम्मेदवारले कुन अवस्थामा एक वर्षभित्रमा पद रिक्त भएमा नियुक्ति पाउने व्यवस्था छ भनेर भन्यो। वैकल्पिक सूचीमा चाहिँ रहेका उम्मेदवारले कुन अवस्थामा एक वर्षभित्रमा पद रिक्त भएमा नियुक्ति पाउँछन् भन्यो। शिक्षा विकास समन्वय एकाइले नियुक्ति दिएको एक वर्षभित्रमा, शिक्षा विकास समन्वय एकाइले नियुक्तिका लागि निर्णय गरेको मितिको एक वर्षभित्रमा, अनि शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले एक वर्षभित्रमा, अनि लास्टमा छ शिक्षा तथा मानव स्रोत केन्द्रले सिफारिस गरेको मितिले एक वर्षभित्रमा भन्छ। शिक्षक सेवा आयोगले सिफारिस गरेको मितिले चाहिँ एक वर्षभित्रमा चाहिँ तपाईँलाई दिने भयो है त। वैकल्पिकमा यसो अवसर आयो भने पनि पाउनुहुने भयो। विद्यालयलाई शिक्षकले आफ्नो ज्ञान खन्याउने र विद्यार्थीलाई दिमाग भर्ने संस्थाको रूपमा नभई ज्ञानात्मक कार्य वातावरण एवं सृजनात्मक सिकाइ वातावरण स्थापित गर्दै प्रतिस्पर्धी र नतिजामूलक बनाउने अभिप्रायबाट आएको धारणा कुन हो भनेको छ। विद्यालय सिकाइ सङ्गठन, विद्यालय सुशासन, विद्यालय शान्ति क्षेत्र, बालमैत्री विद्यालय भनेर भन्यो। ल विद्यालयलाई सिकाइ सङ्गठनको केन्द्र बनाउने अवधारणाबाट आएको है त, बालमैत्रीबाट होइन। ल हेरौँ त, आधारभूत शिक्षा 6-8 को उमेर समूह देखाएको मध्ये कुन हो भनेर भनेको छ। ल अब यो त साथीहरूले पुरै आइडिया लाएर सिक्नु भएको छ, आइहाल्छ यो। ल 28 नम्बरको लेखौँ त, 6-8 को उमेर समूह देखाएको मध्ये कुन हो भनेको छ। ल 10-12 वर्ष है, 10-12 वर्ष। प्रारम्भिक बाल शिक्षादेखि 8सम्म आधारभूत शिक्षाको रूपमा स्वीकार सर्वप्रथम कसले गरे हो भनेको छ। ल 28को 8औं संशोधन, विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र सुधार योजना, 14औं आवधिक योजना भनेको छ। ल सबैभन्दा पहिला सुधार गर्ने भनेको के हो त? शिक्षा 2028को 8औं संशोधन। शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार आफ्नो विषय क्षेत्रमा भएका अध्ययन र अनुसन्धानको बारेमा जानकारी राख्ने तथा शिक्षण सिकाइ सुधारका निम्ति कार्यमूलक अनुसन्धान गर्ने भन्ने विषय कुन सक्षमतामा पर्छ भनेर भनेको छ। सञ्चार सहकार्य अनि शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, विषयवस्तुको ज्ञान भनेको छ। ल त्योहरू अब यो कार्यमूलक अनुसन्धान पनि गर्ने भनेको छ, अनि आफ्नो विषय क्षेत्रको बारेमा अध्ययन अनुसन्धान पनि गरिरहने भन्ने कुरा आयो। यो के हो त? यो निरन्तर सिकाइ पनि हो, पेसागत विकास पनि हो है त। बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा पर्ने गहन अध्ययन गर्ने विज्ञान तलको मध्ये कुन हो भनेर भनेको छ। बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान, चेतनाको विज्ञान अनि माथिका सबैलाई भनिन्छ बाल मनोविज्ञान। ल 32 नम्बर हेरौँ त। मनोवैज्ञानिक जिन पियाजेका अनुसार बालबालिकाको ज्ञान विकासका अवस्था कति रहेका छन् भनेको छ। ल यो मनोविज्ञान वैज्ञानिक जिन पियाजेका अनुसार यो बाल विकासका चरणहरू कतिवटा छन् भनेको हो है त। बाल विकासका चरणहरू कतिवटा छन् भनेको छ। 3वटा, 6 अवस्था, 4 अवस्था अनि अर्को अन्तिम रहेको छ 5। ल 5 एबी भयो, यो सी अनि यो डी है त साथीहरू, तल माथि परेको 4वटा अवस्था छन् है जम्मा जिन पियाजेका अनुसार। ल 32 सँगै हामी 33मा हौँ। उत्तेजना र प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ भनेर भनेको छ। अभ्यास, पुनर्बल अनि उत्प्रेरणा, पुनर्बल, पुरस्कार। 33को आन्सर के हो त? यही हो, प्रतिक्रिया दोहोऱ्याउँदै बार बार दोहोऱ्याइरहने भनेको अभ्यास गरिरहने हो नि त। ल अबको भने 34औं प्रश्न रहेको छ। अभ्यास गर्नुपर्ने सिङ्गो विषयवस्तुलाई विभिन्न भाग, एकाइ, पाठ तथा ससाना टुक्रामा विभाजन गरेर अलग अलग गर्दै अभ्यास गर्नुलाई कुन अभ्यास भनिन्छ भनेर भन्यो। ल अब यो अभ्यासको कुरा अहिलेको एउटा क्वेसनमा पनि भएको थियो, वितरित अभ्यास भन्ने थियो माथि, अब यहाँ फेरि आयो। अब यसलाई त साथीहरूले के आँखा चिम्लेर मिलाउनुहुन्छ भन्दै गर्दाखेरि ल विभिन्न टुक्रा टुक्री भनेर भनेको छ। अब यो के भयो त? अंश अभ्यास है त। क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ कोसँग सम्बन्धित छ भनेर भन्नु 35ले। ल 35मा आउँदा क्रियात्मक सम्बन्ध प्रत्यावर्तन कसको हो भनेको छ। ल ठिक छ, यो स्किनरको है त। यो कार्यपरक सिकाइ सिद्धान्त भने त हो होइन, त्यही सिकाइ सिद्धान्त भनेको है साथीहरू। अध्यापन अनुमति पत्रका लागि शिक्षक सेवा आयोगबाट लिने परीक्षामा देखाएको मध्ये कस्तो योग्यता भएको व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था छ भनेर भनेको छ। 40 वर्ष उमेर पुरा भएको, 16 वर्ष उमेर पुगी नागरिकता प्रमाणपत्र प्राप्त गरेको, नैतिक पतनदेखि फौजदारी अभियोगमा अदालतद्वारा कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको, तल्लो तहमा अध्यापन अनुमति पत्र पाएको आधारमा माथिल्लो तहको परीक्षामा सहभागी हुन चाहेको भनेर भनेको छ। ल 40 वर्ष उमेर पुरा भयो भने लाइसेन्स चाहिँ दिन मिल्छ है, उमेर तोकिएको छैन, मास्तिरको उमेर दिन मिल्छ। अब आयोग चाहिँ फेरि लाइसेन्स भएर पनि के गर्नु, आयोग दिन मिल्दैन कर, अब त्यही समस्या छ यसमा चाहिँ, तर उमेर जति भयो भने दिन चाहिँ मिल्छ। ल 37 नम्बरलाई हेरौँ त साथीहरू। ल विद्यालय शिक्षाका पाठ्यपुस्तकहरूको विकास, उत्पादन, वितरण कार्य तलको मध्ये कसले सहभागिता जनाउने नीति अवलम्बन गरेको छ भनेको छ। सरकारी निकायलाई सशक्त बनाई समयमै उपलब्ध गराउने, स्थानीय विकास मार्फत व्यवस्थापन गरिने, राष्ट्रिय निकायको सहयोग प्राप्त गरी उपलब्ध गराउने, खुला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने भनेर भनेको छ। ल पाठ्यपुस्तक विकासमा कस्तो नीति अवलम्बन गर्ने नीति लिएको छ त? यो खुला प्रतिस्पर्धा मार्फत निजी क्षेत्रलाई सहभागिता गराउने भन्ने नीति अवलम्बन गरिन्छ भनेको थियो है। ल विद्यालय शिक्षाको पाठ्यक्रम विकासमा चाहिँ सहभागिता गराउने नीति भनेको चाहिँ खुला प्रतिस्पर्धा मार्फत निजी क्षेत्रको सहभागिता गराउन पनि सकिनेछ भनेर चाहिँ व्यवस्था गरेको थियो। 37 रहेको छ, यो 37को डी आन्सर रहेको थियो। 38मा आउँ। बालबालिकाको सिकाइका सन्दर्भमा देखाएको मध्ये कुन चाहिँ भनाइले सिकाइको वास्तविक अर्थ प्रश्न पार्न सहयोग गर्छ भनेको छ। सिकाइले विषयवस्तुको जानकारी हासिल गर्न सहयोग गर्दछ, सिकाइले व्यक्तिको ज्ञानको मात्रामा परिवर्तन ल्याउन सहयोग गर्छ, सिकाइले व्यक्तिको सिकाइमा मात्र परिवर्तन ल्याउँछ, अनि सिकाइले व्यक्तिको व्यवहारमा परिवर्तन र सुधार ल्याउन सहयोग गर्छ भनेर भनेको छ। ल सिकाइले खासमा के गर्ने हो? परिवर्तन एडी नम्बर है, व्यवहारको परिवर्तन गर्ने, शिक्षामा सुधार ल्याउने भन्ने कुरा भयो। तलको मध्ये कुन सन्दर्भ सामग्रीमा पर्दैन भनेर भनेको छ? इन्साइक्लोपेडिया, शब्दकोश, बालकथा, चित्रकथा, पाठ्यपुस्तक। यो सन्दर्भ सामग्रीमा चाहिँ कुन पर्दैन त? यो पाठ्यपुस्तक पर्दैन, यो त पाठ्यपुस्तक पुस्तकै भइहाल्यो। सन्दर्भ सामग्री भनेको त्यो पाठसँग मिल्दो सामग्री, अन्य सामग्रीलाई सन्दर्भ सामग्री भनिन्छ। पाठ्यपुस्तक सन्दर्भ सामग्रीमा परेन है त। ल 40 नम्बर हेरौँ त, प्रदर्शन विधिको सबल पक्ष तलको मध्ये कुन होइन भनेर भनेको छ। ल यो प्रदर्शन विधिको सबल पक्ष तलको मध्ये कुन होइन भनेर भनेको छ। शिक्षकले असल बानी प्रदर्शन गरी विद्यार्थीहरूमा असल बानीको विकास गर्न सिकाउने, अनि छोटो समयमा धेरै कुरा सिक्न सकिने, तालिम अथवा प्रशिक्षणमा बढी उपयोगी हुने, अनि तल्लो तहमा मात्र प्रभावकारिता हुने भनेर भनेको छ। तल्लो तहमा मात्र प्रभावकारी हुने भन्ने कुरा चाहिँ हो सबल पक्ष होइन है त। 40को डीसँगै हामी 41 नम्बरमा आयौँ। मनोवैज्ञानिक अनुसार तलको मध्ये कुन चाहिँ किशोर अवस्थाको विशेषता हो भनेको छ। खप्टिएको, अवास्तविक, द्रुततर अनि नकारात्मक अवस्था। यो खप्टिएको अवस्था त हुँदै होइन, द्रुत परिवर्तनको अवस्था पनि होइन, नकारात्मक अवस्था पनि अब त्यत्रो धेरै होइन। यो अवास्तविक अवस्था भन्ने चाहिँ किशोर अवस्थाको विशेषता है। बाह्य उद्दीपकहरूको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तको रूपमा लिइन्छ भनेर भनेको छ। बाह्य उद्दीपक प्रतिको प्रतिक्रियालाई कुन सिकाइ सिद्धान्तको रूपमा लिइन्छ भनेर भनेको छ। व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद अनि सामाजिक निर्माणवाद भनेर भन्यो। बाह्य उद्दीपक र प्रतिक्रिया कुन हो त? यो व्यवहारवादीहरूले है। विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्ध पार्ने तत्त्व कुन हो भनेको छ। कक्षा कोठाको पूर्ण रमाइलो वातावरण होइन, शिक्षण सिकाइ प्रक्रियामा सक्रियता बढ्छ, विद्यालय र कक्षा कोठा व्यवस्थापनमा सहयोग पुर्याउँछ अनि माथिका सबै भन्ने भनेको छ। ल यो विद्यार्थी विद्यार्थी बीचको प्रगाढ सम्बन्धले पार्ने प्रभाव कुन हो भनेर भनेको छ। यो प्रगाढ सम्बन्धले माथिका सबै कार्य हुने भयो है त। ल साथीहरू, अब भने हामी आजको 44औँ नम्बरमा आउँ। 44 नम्बरलाई हेरौँ त। शिक्षक विद्यार्थी बीच तलको मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ भनेर भनेको छ।
स्रोतकर्ता र प्राप्तिकर्ता, सहजकर्ता, उत्प्रेरक, प्रवर्धन र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता भनेर भनेको छ। निर्देशक र आज्ञाकारी, नेतृत्वकर्ता र अनुयायी भनेर भनेको छ। ल 44को के हो त? ल बी नम्बर रहेको छ, सहजकर्ता, उत्प्रेरक, प्रवर्धक, खोजकर्ता, विद्यार्थी सिकाइकर्ता भयो। राष्ट्रिय साइबर सुरक्षा नीति 2073 अनुसार जनतालाई साइबर सुरक्षा सम्बन्धी संवाहक प्रदान गर्ने जिम्मेवारी कसको हुनुहुन्छ भनेको छ? राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली, राष्ट्रिय साइबर सुरक्षा नीति कार्यान्वयन सञ्चालन समिति, अन्तर्राष्ट्रिय दूर सञ्चार सङ्घ अनि माथिका सबै भनेर भनेको छ। ल साथीहरू, कम्प्युटर आपतकालीन पहल टोली भनेको छ, राष्ट्रिय कम्प्युटर आपतकालीन पहल टोली यो संवाहकको जिम्मेवार। ल शैक्षिक सूचना तथा व्यवस्थापन प्रणालीको अङ्ग तलको मध्ये कुन हो भनेर भनेको छ। अब तथ्याङ्क प्रशोधन, तथ्याङ्क सङ्कलन तथा तथ्याङ्क भण्डार, शैक्षिक संरचना व्यवस्थापन प्रणालीको साधन अनि माथिका सबै। ल साथीहरू, यो माथिका के हो त? सबै है त, सबै है त। ल अब भने 47मा आउँ। शिक्षण सिकाइ प्रक्रियामा सूचना सञ्चार प्रविधिको प्रयोग गरी गुणस्तरीय शिक्षा अभिवृद्धि गर्ने जिम्मेवारी कसको हो भनेको छ? विद्यालय स्रोत केन्द्र, जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग। अब यसको पनि सही आन्सर के हो त? ए नम्बर है त, विद्यालय। 47 थियो, 47 पछाडि 48मा आउँ। ल 49को 7 6 64को 8 6 13को कति हुन्छ यहाँ नयाँ बन्ने सङ्ख्या भनेर भनेको छ। ल 13को नयाँ सङ्ख्या त्यहाँ बिचमा बनाउँ त। ल सबैको स्क्वायर रहेको छ होइन, 13को 13 13, अब 8को 64, यसको सम्बन्ध योसँग छ, यसको सम्बन्ध योसँग छ, यसको सम्बन्ध यहाँ हुने हो 169। राईको चण्डी, गुरुङको के भनेको छ? ल गुरुङले कुन नाच नाच्छन्? पाङदुरे, कटहरे, लट्ठी अनि पुटपुटे। यो गुरुङले नाच्ने नाच के हो त? पुटपुटे नाच है त। 49 सँगै 50 नम्बरमा आउँ। 5को 36 6को कति हुन्छ भनेको छ। ल 36 भनेको 6को हो, 1 प्लस भएर अनि यस स्क्वायर भएको छ, यसमा पनि 1 प्लस गरेर स्क्वायर गर्नु पऱ्यो। 7 इन्टु 7 गर्दा 7 7 49 हुने भयो आन्सर बी है त।